अमेरिकाबाट आउँदाखेरि कि भारतमा चाहिँ बोरा बोकेको नदेखिने, त्यो भारतमा पनि त फर्काएको छ, बङ्गलादेशमा पनि त फर्क, अरू राष्ट्रहरूमा पनि त फर्काएको छ।
नेपालमा चाहिँ त्यस्तो किन?
हो, यही हो नाटक भनेको,
यो नाटक अमेरिकाको हो?
त्यही हो। अब मलाई जहाँसम्म लाग्छ, म त्यो अमेरिकाबाट प्लेनमा आउने मान्छे त्यो यहाँको चाहिँ सडक खातेले बोके जस्तो बोरै बोकेर त पक्कै हुँदैन। यो एउटा चाहिँ
त्यो अमेरिकाले केही सन्देश दिन खोज्या हो?
जहाँसम्म लाग्छ त्यही हो। हिमानी र हृदयेन्द्रको त काँधमा भोलि अमेरिकाले बन्दुक तेर्स्याएर अब कता हान्छ त्यो थाहा नहुन पनि सक्छ, होइन। अब नेपालको चाहिँ के र, अब हामीले भनेको चाहिँ अब ठुला साँडेको चाहिँ जुदाई बाछाको मिचाइ हुने हो। ट्रम्पको नीति, यो आप्रवासीहरूलाई नेपाल फर्काउने नीति, यदि त्यो योजनाबद्ध रूपमा उसको नेपाललाई मात्र त लक्षित छैन, त्यो छ।
सबै कन्ट्रीहरूका
यद्यपि नेपालमा चाहिँ उसले त्यो योजनाका साथ पात्र पठाएर यहाँ खेल्ने कोसिस गर्यो भने नेपालमा एउटा हामीले पहिलादेखि कल्पना गर्दै आएको युक्रेनको अवस्थासँग हामीले तुलना गर्न सक्छौँ।
अहिले धमाधम पठाइरहेको छ यता नेपाली नागरिकलाई, बोरामा सामान राखेर आएको दृश्य पनि देख्न पायौँ हामीले।
मलाई यही कुरा नै अलि अचम्म लागेछ, किनभने अमेरिकाबाट आउँदाखेरि कि भारतमा चाहिँ बोरा बोकेको नदेखिने, त्यो भारतमा पनि त फर्काएको छ, बङ्गलादेशमा पनि त फर्क, अरू राष्ट्रहरूमा पनि त फर्काएको छ।
नेपालमा चाहिँ त्यस्तो किन?
हो, यही हो नाटक भनेको,
यो नाटक अमेरिकाको हो?
त्यही हो। अब मलाई जहाँसम्म लाग्छ, म त्यो अमेरिकाबाट प्लेनमा आउने मान्छे त्यो यहाँको चाहिँ सडक खातेले बोके जस्तो बोरै बोकेर त पक्कै हुँदैन। यो एउटा चाहिँ
त्यो अमेरिकाले केही सन्देश दिन खोज्या हो?
जहाँसम्म लाग्छ त्यही हो।
कस्तो सन्देश?
होइन, अमेरिकाले नेपालमा चाहिँ हामी बेगर तिमीहरूको अस्तित्व हामीले बचाइदिया हो, 1955लाई सम्झ, हामीलाई पुरै रूपमा तिमीहरूले बाइपास गर्ने कुरा हामीलाई स्वीकार्य छैन भन्ने सन्देश, त्यही सन्देशको रूपमा त बुझ्नु पर्यो नि हामीले, होइन?
अमेरिकाले एउटा थ्रेटको रूपमा त्यो देखाएको हो।
हो, देखाएको होइन। अब यो भनेको भोलि नाटकीय रूपमा तपाईँको हामीले पहिलादेखि विश्लेषण गर्दै आएको, अब चीन र भारतको ब्यालेन्सलाई धक्का दिन सफल भयो भने भोलि चीन र अमेरिका नेपालमा सहकार्य गर्ने परिस्थिति नबन्ने पनि म देख्दिनँ, त्यो परिस्थिति पनि विकास हुन सक्छ। अथवा चीन अमेरिका र भारतै अब त्यो नेपालमा चाहिँ सहकार्य गर्नुपर्ने परिस्थिति निर्माण गर्ने पनि हुनसक्छ, त्यो अमेरिकाको धम्की भनेको होइन। नेपालले अमेरिकालाई वास्तवमै विशुद्ध राष्ट्रवादी कोणबाट हेर्ने हो भने त म पनि अमेरिकाको चाहिँ पक्षमै हो अहिले पछिल्लो चरण, मैले खुल्ला खुल्ला बोल्दै आएको छु। किनभने हामीलाई सबभन्दा डर नेपाल, चीन र भारत चाहिँ एकलौटी मिलिदियो, हामी देशभक्त नेपालीहरूले चाहिँ त्यसलाई कोड गर्न सकेनौँ भने नेपाल भुटानी मोडलमा नजाला भन्न सकिन्न। किनभने शक्ति राष्ट्रहरूको त साझा स्वार्थ हुन्छ कि, ठुल्ठुला स्वार्थको अगाडि नेपालको स्वार्थ छैन। त्यस बेलामा हामीलाई अमेरिका चाहिन्छ, होइन। अब यो निकै कठिन छ। त्यसकारण अब नेपालमाथि चाहिँ चीन अमेरिका भारतै चाहिँ किन त भन्ने हुँदा हाम्रो मुख्यतः यहाँको चाहिँ भारतलाई पानी, होइन, लगायत चाहिँ हाम्रो तराई बेल्टका चाहिँ उसलाई सुविधा चाहियो भने अमेरिकाको हामीले भन्दै आएको चाहिँ यो युरेनियमदेखि चीनको लागि लिथिनियम ग्यास, होइन। हाम्रो रियर अर्थको कुरा त बल्ल अहिले उद्गार भयो। रियर अर्थ कति महत्त्वपूर्ण रहेछ भन्दा त्यो चाहिँ भरपुर मात्रामा त्यो चीनमा रहेछ, त्यसको उपयोगले कति चाहिँ कायापलट भयो आर्थिकमा, जुन चीन यहाँ पुग्न सफल भयो, होइन। अब यसका चाहिँ भण्डारणहरू नेपाल भएको हुनाले त्यसको लागि उनीहरूले चाहिँ अमेरिका र चीन मुख्य सहयोगी हुन सक्छन्। भारतलाई पनि ल पानीको व्यवस्था हुन्छ, हाइड्यामको कुराहरूमा हामी सहमत गराउँछौँ नेपाललाई, किनभने भारतले त तपाईँको हाम्रो सप्तकोशीको हाइड्याम त्यसलाई चाहिँ मेची नदीमा झारेर मेचीबाट चाहिँ भारतमा लिएर गएर उसले डिपिआरै बनाइसकेका छ, उसले त्यो प्रस्तुतै गरिसकेका छ भने नेपालको पानी त भारतलाई अनिवार्य छ, होइन। कर्णालीको पानी, महाकालीको पानी र सप्तकोशीको पानी त भारतलाई अनिवार्य छ। त्यसको लागि चाहिँ भोलि चीन र अमेरिकाले यहाँ उनीहरूका ठुला व्यापारिक स्वार्थमा उनीहरू सहमति भयो भने त्यो परिस्थिति पनि हुनसक्छ। त्यसको लागि चाहिँ अमेरिकाले यहाँ अब साँच्चै एकलौटी चीन र भारत मात्रै निर्णायक भयो भने उसले चाहिँ अघि भन्नुभएको जस्तो हिमानी र हृदयेन्द्रको त काँधमा भोलि अमेरिकाले बन्दुक तेर्स्याएर अब कता हान्छ त्यो थाहा नहुन पनि सक्छ, होइन। अब नेपालको चाहिँ के र, अब हामीले भनेको चाहिँ अब ठुला साँडेको चाहिँ जुदाई बाछाको मिचाइ हुने हो, होइन। हामीले पहिलादेखि नेपाल राष्ट्रलाई चिन्ता गर्दै आएको थियो। त्यसकारण हामी नेपालीहरू जो छौँ हामी साँच्चै रूपान्तरण गर्नुपर्छ, शक्ति राष्ट्रहरूलाई पनि ब्यालेन्समा राख्नुपर्छ हामीले, होइन? चीन र भारतले नेपालबाट सुरक्षा थ्रेट त महसुस गरेकै हो, यसमा त दुई मत छैन, होइन? सबभन्दा बढी धक्का त भारतलाई हो, चीनलाई त केही पनि छैन। चीनले त स्थिरता चाहेको। त्यसको लागि चाहिँ अब हामीले आफ्नो नीति बनाउन सकेनौँ, हामी देशभक्त नेपालीहरूको नयाँ राजनीतिक मोर्चा एउटा बन्न सकेन भने त अब देश त अनि भोलि युक्रेनको परिस्थितिबाट गुज्रिनु पर्यो भने नेपाललाई के होला त, होइन? त्यसकारण एकदम विवेकपूर्ण तरिकाले चाहिँ हामीले राजनीतिक निर्णय लिनुपर्ने हुन्छ। त्यसकारण त यहाँ नयाँ पार्टीहरूलाई चाहिँ हेर्नु न, त्यो पुरै कपालमा जेल लगाई लगाई रङ्गीन तपाईँको चाहिँ त्यो पेन्टिङ के अरे त्यो पेन्टिङ गरेर उनीहरूलाई रङ्गाएर कागजको फुलमा बुट्टा भरेर चाहिँ अहिले मिडिया प्रयोग गरेर चाहिँ हाई हाई व्यक्ति जो बनाइएको छ नि त, त्यो किन बनाइयो त भन्दा डिजाइन त्यही हो, होइन? त्यसकारण समस्यामा चाहिँ नेपाल हो। हामी देशभक्त नेपालीहरूको चाहिँ फिटिक्कै मोर्चा बन्न सक्दैन, शक्ति बन्न सक्दैन। बल्ल बल्ल हामी चाहिँ अहिले तराईका साथीहरूसँग समन्वय गर्दैछौँ। हाम्रो तराईमा चाहिँ पहिलादेखिका एक किसिमको मसिया भन्ने साथीहरूले अहिले झस्किनु भएको छ, होइन? उहाँहरूले पनि अब यो के गर्ने त यो बेलामा भनेर छलफल अगाडि बढाउनु भएको छ, होइन? त्यसकारण हामी जो पुरानाहरूलाई अब ससम्मान विदा गर्दै नयाँ राजनीतिक शक्ति एउटै बनाएर हाम्रो देश पहिलो हो, त्यसपछि हाम्रो छिमेक राष्ट्र हो र अमेरिका पनि हो भन्ने कोणबाट चाहिँ हामी अगाडि बढ्न सकेनौँ। यो मामिलामा नेपालको स्पष्ट नीति हामीले सार्वजनिक गर्न सकेनौँ भने हामी दुर्घटनामा जाने त निश्चित छ नि। भारत जस्तो देश त दुर्घटनामा जाने स्थिति देखा पर्यो।
ठिक छ, हामी अन्तिममा छौँ। अन्तिममा हाम्रो मिडिया मार्फत केही भन्न चाहनुहुन्छ?
एउटा अब खुसीकै कुरा, जो एउटा दुर्घटनामा जान्थ्यो दुर्घटना टरेको छ। हामीले पहिलादेखि भन्थ्यौँ नेपालमा सुरक्षा कूटनीतिले निकै राम्रो काम गरिरहेको छ र यो अराजकतातर्फ एउटा युद्धमा धकेलिने परिस्थिति हुन्थ्यो। राजावादीको आवरणमा एउटा युरो अमेरिकन राजावादीहरू, एउटा तपाईँको दक्षिणबाट चाहिँ भुटानी मोडलका राजावादीहरू, अर्को महेन्द्रकालीन यहीँको अब त्यो चाहिँ सानो बल, होइन, अर्को साँच्चै दलहरूले वितृष्णा, त्यो दलहरूप्रतिको वितृष्णाको कारण योभन्दा त बरु राजै ठिक भनेर आएका जनताहरूको सानो बल, यी सबै एक ठाउँमा आउँदाखेरि चाहिँ विशेष गरी पावर सेन्टरले राजा र हिन्दू राष्ट्रको आवरणमा जो गराइएको थियो त्यो दुर्घटना हामीले टारेका छौँ। यसको लागि चाहिँ हामीले सुरक्षा निकायलाई एकदम हार्दिक धन्यवाद दिनैपर्छ। जातीय दङ्गा, धार्मिक दङ्गा पटक पटक उक्साउन खोजिएको छ, यसलाई पनि अहिलेसम्म निष्क्रिय पार्न सफल भएको छ। सुरक्षा निकायलाई नै हामीले श्रेय दिनुपर्छ। बाँकी अब दलहरूले महसुस गरे हाम्रै यो आवाजको कारण, नेपाली जनताको चाहिँ आवाजको कारण अब बदलिनुपर्छ है, नभए हाम्रो खैरा छैन भन्ने दलहरूले महसुस गरेकै जस्तो बुझिया छ। त्यसकारण अख्तियारलाई चाहिँ एउटा सहमतिमै अगाडि बढाएको पनि त्यो काङ्ग्रेस एमाले माओवादीले चाहिँ त्यो बढाएको पनि देखिन्छ। त्यसकारण यो शुद्धिकरणको अभियानमा गएको हुनाले हामीले विद्यादेवी भण्डारीलाई पनि एकदम धन्यवाद। उहाँले जो एउटा विवेकपूर्ण निर्णय मार्फत आफूले भूमिका निर्वाह गर्नलाई आफूलाई अगाडि ल्याउनु भएको छ, उहाँले राम्रो भूमिका निभाइरहनु भएको छ। विद्यादेवी भण्डारीलाई पनि धन्यवाद दिनुपर्छ। यो शुद्धिकरण अब यति गर्दाखेरि पनि अब भएन भने चाहिँ अब हामीले पटक पटक आह्वान गर्दै आएको हाम्रो पार्टी नेपालले चाहिँ अहिले दुईटा मिसन सिन्धुलीगढी, राष्ट्रिय मोर्चा नेपाल, त्यो आवश्यक पर्यो भने त्यो सशस्त्र विद्रोह गर्नलाई पनि तयारीका साथ त्यो मोर्चालाई बिउताउन पर्ने भनेर नि हामीले अहिले एउटा तयारी पनि थाल्यौँ कि यदि भड्क्यो भने चिज चाहिँ ठिक ठाउँमा जाँदैछ होइन, अन्तिममा गएर चाहिँ पुरा भएन भने त हामी त्यतातिर पनि जान पर्यो। अरू अभियानहरू छ, अरू दलका चाहिँ अब हाम्रा दलका कार्यक्रमहरू त भइ नै हाले। अहिलेलाई मध्यममार्गी बाटो नागरिक सरकार बनाएर जानको लागि एउटा बाटो खोल्नको लागि पनि दलहरूसँग हामीले चाहिँ छलफलहरू गरिरहेका छौँ। ठुला पार्टीहरूसँग अब हामी छलफल अगाडि बढाउँछौँ, साना पार्टीहरू सबैसँग छलफल गऱ्यौँ। अन्तिममा यति कोसिस चीन र भारतले समेत सहयोग गर्दा यो बिग्रेको चिजलाई क्षतिपूर्वक होइन, के क्षति नभइकन बिना क्षति शान्तिपूर्ण मार्गबाट परिवर्तन गर्ने लाइनमा यदि पुग्दैन भने त जनताको विद्रोह जिन्दाबाद, म यही भन्छु।
हवस् त, तपाईँको महत्त्वपूर्ण संवाद र समयको लागि हार्दिक धन्यवाद।
हस्, ड्रागन मिडियालाई पनि हाम्रो पार्टी नेपालका विचारहरू पटक पटक राख्ने अवसर दिइरहनु भएकोमा म पार्टी संयोजक गोविन्द बोहरा ब्रह्माण्डको तर्फबाट तपाईँ मुनाजी र सिंह ड्रागन टेलिभिजनका परिवारमा हार्दिक धन्यवाद।